युट्युब च्यानल आध्यात्मिक दर्शन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू, सम्पूर्ण भक्तजनहरू र सम्पूर्ण धर्मप्रेमी न्यायप्रेमी महानुभावहरूमा न्यानो अभिवादनका साथ नमस्कार। म हजुरकै सहयात्री कार्यक्रम सदा ज्योतिषी सन्देश काफले मेरो च्यानल आध्यात्मिक दर्शनमा सम्पूर्णलाई स्वागत गर्दछु। आज मैले हजुरका लागि एउटा नयाँ आवश्यक जानकारीमूलक भिडियो लिएर आएको छु। तसर्थ यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य पनि हेरिदिनु होला। मेरो च्यानल आध्यात्मिक दर्शन पहिलोचोटि हेर्दै हुनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सब्सक्राइब गरेर नजिक रहेको बेल आइकन चाहिँ दबाउन नभुल्नु होला। मेरो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नभुल्नु होला। मेरो भिडियो देशबाट होस् वा विदेशका विभिन्न स्थानबाट हेर्दै हुनुहुन्छ होला। सम्पूर्ण दर्शकहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई आजको श्रृङ्खलामा सुरुवात गर्दछु। विगत 5 दिनदेखि मैले हजुरहरूलाई श्री स्वस्थानी व्रत कथा यानि कि माघ महात्म्य कथा श्रवण गराउँदै आएको छु। आज हामी पञ्चम दिवस पञ्चम अध्यायमा पुगेका छौँ। योभन्दा अगाडि कथा हजुरले अवश्य पनि युट्युब च्यानलको मार्फतबाट हेरिसक्नु भएको छ होला। आज हामी पञ्चम अध्यायको कथा श्रवण गरौँ है त। कथा सुन्नु अघि सर्वप्रथम प्रार्थना गर्नुपर्ने हुन्छ। हामी प्रार्थना गरेर पञ्चम अध्याय कथालाई श्रवण गर्नेछौँ। भिडियोमा केही कमी कमजोरी भेट्नुभयो भने अवश्य पनि भिडियोको कमेन्ट बक्समा भेट्नुभएको कमी कमजोरीलाई औँलाइदिन भने नभुल्नु नै होला। अब प्रार्थना सुरुवात गरौँ न त। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुता तुन्वन्ति दिव्यैस्तवैर् वेदे सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनमा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सन्दनचर्चितो जलवपु शुक्लम्बरमल्लिका मालालङ्कृतकुण्डलां प्रविलसन् मुक्तावलिशोभितां सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनभुजे वसतु मे त्रैलोकमाता चिरं। मूकं करोतु वाचालं पङ्गुं लङ्घये कृतिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणं कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ पञ्चमाध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, दक्ष प्रजापतिले आफ्ना 33 कोटी कन्या 33 कोटी कन्या देवतालाई कन्यादान दिएर सबै ज्वाइँ तुल्याइरहेको विष्णु भगवानको छलले सतीदेवी पनि महादेवको विवाह गर्नुभयो र कैलाश गएको बेलामा लोकहितार्थ देखाउनु भएको विचित्र लीला र सतीदेवीले महादेवको दिव्य स्वरूप र अलौकिक कैलाश भवन देखेर प्रसन्न भएको कुरा मैले हजुरलाई अघि नै संक्षिप्त रूपमा सुनाइसके। अब तिमीलाई के सुन्ने इच्छा छ, म सुनाउँछु भन, म सुनाउने छु। यति भनेर कुमारजीले भनेपछि अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमार, त्रिपुरा भनेको कुन कुन हुन्? श्री महादेवले यी सबैलाई किन मार्नुभयो? अघि जब वराह रूपी भगवान विष्णुले हिरण्यलाई मार्नुभयो तब सम्पूर्ण दैत्यको मनमा बडो खेद गरी विचार गर्नुभयो। त्यस्ता कुराहरू त अघि मैले बताएँ। सम्पूर्ण दानवहरू अति दुखी भई विषाद गर्न लागे अनि मय नाम गरेको दैत्यले मनमा बडो खेद र विचार गरी गर्न लाग्नुभयो। कामदेव नहुँदा रति जस्ती चिन्तित भइन्, त्यस्तै त्यो दैत्यको राजा मय त्यस बखत चिन्ताग्रस्त भयो अनि व्यर्थ चिन्ता गरेर मनोरथ पूर्ण हुने होइन, इच्छा पूर्ण गर्न त परिश्रम गर्नुपर्छ भन्ने विचार गरी अन्य दुई दैत्य तारक र विद्युन्माली नामका आफ्नो अत्यन्त साथ मित्र साथीलाई समेत लिई त्यो मयले ठुलो अघोर तपस्या गर्न लाग्यो। ती तीनजना दैत्य माघ पुसको जाडोमा हिमालयमा गएर बस्दथे। वैशाख जेठको घाममा मरुभूमिमा गएर पञ्चाग्नि तापी तपस्या गर्दथे। वर्षाकालको समयमा छानो नभएको चौरमा बसी तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दा गर्दा उनीहरूले दिव्य 10,000 वर्ष बिताइसकेका थिए। ती दैत्यको देहमा केवल हाड र छाला मात्र बाँकी रह्यो। फेरि ठूला सुखबाट पनि च्युत भए, तैपनि सूर्य समान तेजस्वी देखिन लागेर तिनीहरूको कठोर तपस्या देखेर ब्रह्माजी प्रसन्न भए। तिनै जनाका अगाडि गएर प्रकट भई भन्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर, तिमीहरूको तपस्या देखेर म प्रसन्न भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म तिमीहरूलाई दिन तयार छु। ब्रह्माजीको आज्ञा सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरेर केवल घुँडामा मातृभूमि स्पर्श गरी दुवै हात जोडेर बिन्ती गरे, हे ब्रह्माजी, यदि हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्यत्व वरदान दिनुहोस्। बल पराक्रममा पनि ठुलो होस् अनि विशाल समान आकाश म जो तीन पुर घुमाउने छु यसमा कुनै पनि मनुष्यको गति नहोस्, जस्तो रीतिको हाम्रो मृत्यु नहोस्, हाम्रो ठुला बलवान र पराक्रमी हौँ, उही वरदान गरिदियोस्। यस्तै तरहले अस्वस्थ वरदान मागेको सुनि ब्रह्माजीले भन्नुहुन्छ, हे दानव हो, यस्तो अस्वस्थ वरदान दिन म समर्थ छु। मृत्युको अवकाश राखेर अर्को वर माग, म अवश्य दिनेछु, यसमा अन्यथा नमाग। यस ब्रह्माजीको आज्ञा सुनि ती दैत्यले फेरि भन्दछन्, हे प्रभु, मैले अघि बिन्ती गरेँ जति सबै पुरा होस्। मृत्युको विषयमा मैले बनाएका ती तीनवटै पुर जब पूर्ण 10,000 वर्ष पुग्ला, केवल एक निमेषका लागि मात्र एक सरल ऊर्ध्वरेखा तलमाथि भएर रहनेछन्। त्यस आधारमा निमेषभित्र जो एक बाण तीन पुरलाई नाश गरोस्, त्यही वीर मात्र हामीलाई मार्नमा सामर्थ्य होस्। यस प्रकारको त्यो मय दानवको वचन सुनि तथास्तु भनेर ब्राह्मणले ब्रह्माजीले वरण दिई सत्यलोकतिर जानुभयो। त्यस समयमा मय नामको दानवले सारा जगत नाश गर्नका लागि आदिकल्पमा तीरपुरको रचना गरेको थियो। ती तीरपुरमा पहिलो पुर चाहिँ फलामले तयार गरियो अनि अर्को चाहिँ चाँदीले तयार गरियो, तेस्रो पुर चाहिँ सुनको बनाइयो। ती तीन पुरमा चन्द्रमाका किरण लाग्नाले अति शीतल भएका स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरमा टालीहरू पनि अग्ला राम्रा बनेका, आँगनहरू झन् राम्रा राम्रा ढुङ्गाले छापेका, स्थान स्थानमा सुवर्ण मण्डित उत्तम पुरका द्वारहरू पनि तयार गरिएका थिए। यस स्थान स्थानमा मणिमाणिक्यहरू मोतीहरू राखिएका थिए। बिजुलीको प्रकाश समान रत्नहरूको तेज चारैतिर फैलिएको थियो। तेज विचित्र चित्र विचित्र हिरा मोती पत्थरहरू जोडिएको, वायुको वेग लाग्नाले फरफराएका ध्वजा पताकाहरूले शोभायमान भएका पंक्तिहरू रत्न समूहका जडाउ भई शोभायमान भएका मार्गहरू सिगारिएका अति राम्रो तयार पारिएका घरहरू, विमान पुरहरू र लाखौँ अमूल्य रत्नहरूले शोभायमान हजारौँ बाग बगैँचा बनाई त्यस बिरुवाहरू पनि राम्रा षड ऋतुको फल लाएका र फुलहरू फुलेका उत्पन्न गराइयो। तलाउ पनि हजार प्रकारको कमलहरूको फुल फुली शोभायमान भएको तराईहरूले तयार गरियो। यस्ता प्रकारले त्रिपुरका दैत्यहरूका घर र सबै प्रकारले शोभायमान भएका तयार भए। फेरि अनेक थरीका मयूर शुक तथा अन्याय प्रकारका सुन्दर एवं उत्तम पक्षीहरूले संयुक्त भएको र पुरुषहरूको नङ नलाग्ने जसका पयोधर्मिको स्तनका बटुला घेरामा अर्धचन्द्रकार घाउ लगाएका सुनका कैलाश झैँ उच्च मण्डप भएका र बारुणी मदिराको लाल भएका नेत्र तथा लज्जाले स्थित हास्य गर्ने भएका तथा जसका नेत्र लोभिएका छन् त्यस्ता दिव्य सुन्दर स्त्रीको व्याप्त भएको त्यो त्रिपुर नगर मानव इन्द्रको नन्दन काननभन्दा पनि उत्तम देखिन लाग्यो। ती तीन पुरमा जुन लोहको पुर थियो त्यो मयले बनाउन लगाएको थियो, त्यो चाहिँ तारकाक्ष दैत्यलाई दियो। अर्को जो चाँदीको पुर थियो त्यो विद्युतमानी दैत्यलाई दियो। अर्को सुवर्णको थियो, त्यो उत्तम पुर थियो, त्यो मयले आफूलाई भनेर लियो। ती तिनै पुर दैत्यपतिको मन्त्रीवर्ग, भृत्यवर्ग र सेनावर्ग तथा प्रजापतिवर्गलाई सम्पन्न शोभायमान थिए। त्यो दैत्य राजाले आफ्ना सम्पूर्ण शत्रुहरूका सेनालाई जिनेर ब्राह्मण वर्ग र सेवकगण सहित भएका अनेक सुन्दर स्त्रीहरूका साथ लिएर सुखपूर्वक अनेक सुखभोग गर्न लागे। अनि तिनले तीन लोकलाई आनन्द ध्वंस गर्न लागे। व्रत अहंकार दर्पमा प्राप्त भएर सम्पूर्ण देवताहरूलाई जिती लियौँ भन्ने ठान्न लागे। उनीहरूले मार्न लागे। तिनको उद्यान यानि कि बगैँचाका वृक्षहरू खाल्न लागे। स्त्री कन्याहरूलाई पनि उडाउन लाज मानेनन्। अरूले चाहिँ स्वर्गका अप्सराहरू ल्याएर तिनमा रमण गर्दथे। यस्ता प्रकारले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल व्यतीत भयो। ती दैत्यहरूले इन्द्रादि देवताहरू अधिक क्रोधित भएर ब्रह्माजी सामु पुगी त्रिपुर राशिवासीहरूको दैत्यहरूको सम्पूर्ण उपद्रव यस्ता सुनाए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त तुल्य आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर दैत्यको बडा बलवान छन्, तिनीहरूले भनेको नाश गर्न हामी समर्थ छैनौँ। अत नारायण आदि समस्त देवताहरू श्री महादेवको शरणमा जाऊ, उनी महादेवको हाम्रा गति हुन्, उनी महादेवले हाम्रा रक्षा गर्नेछन्, उनीले नै हाम्रो बैती दैत्यहरूलाई नाश गर्न समर्थ छन्। त्यस प्रकार ब्रह्माजीको कुरा सुनेर हवस् भनी ब्रह्मा, इन्द्र, सूर्य, चन्द्र, वायु, वरुण, अग्नि आदि सबैले ब्रह्माजीलाई अघि लगाई कैलाश गएर महादेवको दर्शन गरी अनेक प्रकारले भक्तिभावले स्तुति गरे। महादेवको देवताहरूको स्तुति सुनेर प्रसन्न भएको महादेवले तिम्रो मनमा के इच्छा छ त्यो बताऊ भनेर आज्ञा गर्नुभयो। हे देवताहरू, के इच्छा छ वर माग, तिम्रो स्तुतिदेखि म प्रसन्न भएँ, मेरो निम्ति अझै दिनु नसक्ने वस्तु संसारमा केही पनि छैन। महादेवको यस्तो वचन, यस्तो आज्ञा सुनि देवताहरूले बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उन्मुक्त भएका मय आदि गरिएका दैत्यहरूले हामी उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। उपवन सम्पूर्ण हाम्रा राम्रा राम्रा फलफुल बिरुवाहरू पनि लुटी सारा उद्यान यानि कि बगैँचाहरू पनि नष्ट भ्रष्ट पाइदिए। सबै देवताहरूलाई नाश गर भन्दै हामीलाई कष्ट दिन्छन्। हे भगवान, दैत्यको हाहाकार यति संहार गर्न ब्रह्माजी पनि समर्थ हुनुहुन्न, विष्णु पनि समर्थ छैनन्। अत हे भगवान, जे जस्तो गरेर पनि देवताहरूको जय कल्याण हुन्छ, साह्रै दुःख पाएका छौँ, त्यस कारणले सोही वरदान दिइबक्सियोस्। अनेक प्रकारको स्तुति गरिदिएको महादेवजी प्रसन्न भएर सपना दिँदै भन्नुभयो, हे देवगण हो, तपाईँहरूले एक अंश धारण गरेर रुद्र तेजोमय रूप भई ती दानवहरूको नाश गर्नुहोस्। यति महादेवको आज्ञा सुनेर देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरको तेजका सहस्रांश एक अंश पनि धारण गर्न समर्थ छैनौँ। हे महेश्वर, तेज धारण गर्न त परै जाओस्, हेर्न पनि हामी समर्थ पुग्दैन। हे भगवान, हामीलाई प्रसन्न हुनुहोस्। त्यस कारणले गर्दा हजुरले केही पनि गरेर त्यो दैत्यलाई जित्न सकेका छैनौँ। हे विश्वेश्वर, हजुर स्वयं त्रिपुरासुरलाई मारी बक्सियोस्। दैत्यका ब्रह्मजीका वरदान प्राप्त भइसकेको छ। दिव्य 10,000 बितेपछि तिनै पुरको केवल आधा निमेषसम्म मिलन हुनेछ। त्यही आधा निमेषभित्र एकै बाणले जो त्रिपुर भस्म पाताल, त्यसैलाई त्रिपुरको मृत्यु होला। अन्याय कुनै प्रकारले पनि उसको मृत्यु हुने छैन। ब्रह्माबाट यस्तो प्रमाण पाइसकेको दैत्यको नाश गर्ने हाम्रो शक्ति छैन। अत हे प्रभु, हामी उपार प्रसन्न भइबक्सोस्, त्यस त्रिपुरासुरको संहार गरी बक्सनुहोस्। यस्ता प्रकारले स्तुति गर्ने र खिन्न मन भएका देवताहरूलाई सान्त्वना वा आश्वासन दिँदै महादेवजीले आज्ञा गर्नुभयो, हे देवगणो, यस्तो दुर्वेग भेदन गर्न नसकिने त्रिपुर छ भने ब्रह्मा देवताहरूको हित कल्याणका निमित्त म एकै बाणले त्रिपुरलाई भस्म गरिदिनेछु। म दिव्य रथमा बसेर त्यो त्रिपुरको नाश गर्नेछु। ती दानव वीरहरूको रक्षा गरिएको त्रिपुरसँग लड्दा मेरो तेज बल सम्हाल्न नसक्ने हिमालय समान मेरो निमित्त तपाईँहरूले एउटा रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनेर सकल देवतागणहरू हर्ष भनी महादेवलाई नमस्कार गरेर प्रसन्न भए। अनि हे अगस्त्य मुनि, महादेवको निमित्त स्वयं विश्वकर्मा सम्पूर्ण देवतारूपी अवयवयुक्त भएको सुवर्णमय रथ तयार गराए। त्यस रथको दाहिने एक चक्र सूर्य नारायण थिए, उत्तरतिरको चक्र चन्द्रमा थिए, दक्षिण चक्र द्वादश सूर्यभूषण बना बनाएका थिए, उत्तर चक्र 16 कला 27 नक्षत्र भूषण गराइएका थिए। 6 ऋतु रथको दायाँ बायाँ राखिए र आकाश रथको गजुर बनाए, मन्द्राचलको पाङ्गो अडाउने दण्ड बनाए, अस्त्राचल उदयाचल दुवै पर्वत दुई पाङ्ग्राको चुकुल तुल्याए, अयन र सम्वत्सर रथको वेग थिए। 4 समुद्र रथका कुण्डलित भए सम्पूर्ण गङ्गादिहरू उत्तम वस्त्र आभूषण पहिरी स्त्री रूप धारण गरी रथमा चामर लिएर रथमा बसे। लगाम समाई रथ हाँक्ने चाहिँ स्वयं ब्रह्मा थिए। ब्रह्मा रूप ओमकारको कोर्का बनाए, विन्ध्याचल छत्र निर्माण गरे, मन्द्राचल पर्वतको पार्श्वदण्ड बनाए, सुमेरु पर्वतको धनु बनाए, श्री शेषनाग धनुको चाँदो बनाए, सरस्वती देवी घण्टा बनिन्, साक्षात धनार विष्णु भगवानको अग्निबाणको टुप्पो भए।
चार वेदका रथका चारवटा घोडा भए, ताराहरू चाहिँ त्यस घोडाका गना भए। यस्ता प्रकारले हे अगस्त्य मुनि, ब्रह्माण्डमा जे जति चिजबिज वस्तुहरू छन् नि ती सबै रथका अवयव भए, यानि कि रथका शक्तिहरू भए, यानि कि रथका चाहिँ आभूषणहरू भए। यस्ता प्रकारले धनुष र बाण समेत भएको रथ तयार भइसकेपछि शङ्खकर भगवान पृथ्वी आकाश कल्पित पार्दै रथमा चढ्नुभयो। त्यसपछि रुद्रगण रङ्गी भिङ्गी शङ्कर तथा चण्डेश्वर गणेश्वर योगाक्षर आदि सबै त्रिशूल भाला प्लास्टिक अनेक रथेक तरिका अस्त्र ज्ञाता गता नाना तर भेडी शङ्ख मृदङ्ग कलरङ्ग तुरगा आदि बजाउँदै महादेव अनेक प्रकारले विचित्र चित्र पुष्प वर्षा रहँदा भए। महादेव रुद्रतेज सहन नसकेर सम्पूर्ण देवताहरू मोहमा प्राप्त भए। महादेवको सकल देवगण मोह भएको जानेर आफ्नो तेज खिची केही कम गर्नुभयो। देवगण रुद्र तेजको सहन नसकेका लागि किञ्चित समर्थ भए। त्यसपछि हे अगस्त्य मुनि, त्यसै बेला नारदजी दैत्य कहाँ पुगेर भन्न लागे, हे पराक्रमी दैत्य हो, देवताहरूले स्तुति प्रसन्न भएर स्वयं महादेव तिमीलाई मार्न आउँदै लाग्नुभयो। अब तिमीहरूको जस्तो इच्छा हुनेछ त्यस्तै गर, नत्र तिमीहरूको अवश्य संहार हुनेछ। यस्तो प्रकारको नारदको वचन सुनेर मैले आफ्नो मित्र सहायक तारक दुर्भाग्यसहित दैत्यलाई दानवसित नारद मुनि भएको ठाउँ कुराहरू सबै सुनायो। अनि दैत्यमा श्रेष्ठ तारकले भनियो, हे राजन, किन यो व्यर्थ चिन्ता गर्नुहुन्छ? यथार्थ देवता वध्य छन्। यो त्रिपुर भेदन गर्न कसैको सामर्थ्य छ र? यस्तो सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर आए पनि यो त्रिपुर अभेद छ। फेरि शत्रुलाई पराजित पार्न सामदण्ड भेद आदि थरीका नीति पनि यसरी आइलाग्ने शत्रुमाथि पराक्रम गरेर दण्ड दिनु योग्य छ। तारकासुरको यस्तो वचन सुनि विदुमानी भन्दछन्, हे राजन, बलहीन देवता हामीसँग कुनै प्रकारले युद्धमा अघि सर्न सक्दैनन्। मूर्खता गरेर केही सामग्रीमा अगाडि सरेर आउँछन्, त्यो स्वयं नाश भएर जानेछ। हे राजन, के चिन्ता, लडौँ, सम्पूर्ण देवताहरूलाई जितेर स्वर्ग लोकको इन्द्रपद भोग गर्नुहोस्। अघिका हिरण्य यक्ष र हिरण्यका श्रीपुरको पदमा प्राप्त भएर 14 मनुको भुवनको अधिक सम्पत्ति आनन्द भोग गर्नुहोस्। यस प्रकारको विदुमग्नि र दैत्यको वचन सुनेर मय भन्दछन्, हे दानवीर हो, अब हाम्रो विनाश हुने समय भयो। बुझ्यौ, जुन शत्रु आफूभन्दा बलियो होस् अथवा हीन बलको होस्, त्योसँग साम दण्ड भेद आदि उपाय गर्नु उचित होइन। तर सम्पूर्ण संसारका स्वामी प्रभु ईश्वर महेश्वर उनी हामीलाई त के देवताहरूभन्दा श्रेष्ठ छन् आदि। यदि उनी आज हामीलाई मार्न आउँछन् भने यसको उपाय के गर्नु छैन, केवल भगवान शङ्करलाई प्रणाम गरौँ, यही मेरो विचार छ। अब हामी अज्ञानले वा अबुझ भएर महादेवका अगाडि गई युद्ध गर्दछौँ भने उसका दृष्टिपातमा नै भस्म हुनेछौँ। आज स्वयं भगवान महादेव नै हाम्रो संहार गर्न आउनुहुन्छ भने हाम्रो यति के पुग्छ र? यसमा पनि हाम्रो धेरै कालसम्म आसुरी सम्पादनको भोग गरिसक्यौँ। यसै कारण म भन्दछु, हे दानवीरहरू, तिमीहरू अब सुखभोगको आशा नगर, लोभमा पनि नपर, केवल श्री महादेवको शरणमा जाउँ। यस्ता प्रकारले भएका वचन सुनि नारदजीले भने, ठिक हो महाराज, अब हामीले तपस्या क्षीण भयो, समाप्त भयो, ईश्वरीय भोगको समय पनि सकियो। तथवा सङ्ग्राममा अघि नसेर नपुंसक झै देवताहरूको शरणमा पर्नुभन्दा सङ्ग्राममा विगति पाउनु उत्तम मान्दछु। यदि महादेवका हातबाट मृत्यु भयो भने त श्री महादेवको परम गतको अधिपति पनि हुन सक्नेछौँ। शरण पर्नमा गए तापनि देवताहरूको हित र कल्याणको लागि महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। यसका कारणले गर्दा दानवका वीर राजा भएर कातरता किन गर्दछौ? कातरतादेखि महादेव प्रसन्न हुने छैनन्, तब सुरवीरदेखि प्रसन्न हुनुहुन्छ। अत किन नलड्ने, लड, कदाचित जित्यो भने त तिनै लोक राजा भोग गरौला। नारद मुनिका त्यस्ता वचन सुनि तारक विदग्नि दैत्यहरूले आयुष्यहीन भएकाले भन्न लागे, ठिक हो महाराज, नारदजीबाट आज्ञा भयो, त्यो सबै प्रकारको उत्तम। मैले पनि त्यस तिनका वचन सुनेर आयुका र श्री नष्ट हुने समय भयो भन्ने जानेर नारदजी त आज्ञा भएर ठिक र शेखर छ भन्ने समर्थन गर्यो। मैले दैत्यको यस्ता वचन सुनि नारदजी प्रसन्न हुनुभयो। मयलाई रक्षाबन्धन गरेर दैत्यसहित युद्धमा तत्पर गराई नारदजी महादेव भएको स्थानमा गए र ती सबै दैत्यहरू पनि सङ्ग्रामको विजयको आशा लालसामा परी अनेक थरीका शास्त्रहरूले सज्जित भएर तयार भए। बल बलासुर विद्युतमाली तारक्यासुर आदि प्रधान दैत्यहरू पनि युद्धको निश्चय गरेर मय राजाका अगाडि अनेक थरीका योग तरह लिएर चाहिँ बसेका छन्, यानि कि गज्रन लागेका छन्। त्यस्ता ऊ रथ आयो, उता हेर ऊ रथको ध्वजा देखियो। ती परस्परमा यस्ता कुरा गर्न लाग्न लागे। अब शोक भए आएर रिसाइको मार पारेर नाना प्रकारका शास्त्र अस्त्र लिई युद्ध निश्चय गरे। पशु अग्नि समीप जान्छ त्यस्तै त्रिकालद्वारा चाहिँ युद्ध गरिन्छ भन्ने प्रेरित भएर त्रिपुरवासी दैत्यहरू शिव रथ कहिले आइपुग्छ भनेर हेर्न लागे। तब कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसै बेलामा पश्चिम सागरको शिरोभागमा अनेक थरीका ध्वजा पताका आदिले सुशोभित मानव सुमेरु पर्वत समान शिवको अलौकिक रथ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले पनि अघोर स्वरमा सिंहनाद गर्न लागे। दैत्यहरू पनि युद्धको निम्ति समरभूमिमा निस्के। चण्डेश्वर पनि दीप्तिमान ठुलो कठार लिएर प्रचण्ड मुख बनाएर देदीप्यमान त्रिशूल हातमा लिई शिवतुल्य पराक्रम देखाउँदै आइपुगे। गढका अधिपति सुकनायक पनि मुसल आदि लिएर चण्डेश्वरको पार्श्वमा गएर उभिए। नन्दी, भृङ्गी, वीरभद्र अनेक शिवगण वज्र त्रिशूल गदा परिगली युद्धमा अग्रसर भए। देवगण तथा महादेव रथ आइपुगेको देखेर युद्ध गर्नका लागि अनेक थरीका दिव्य आयुध हातमा लिई समरभूमिमा आए अनि शिवगणहरूसित युद्ध गर्न लागे। ती परस्पर वार्ता कुर्दै थिए अनि महादेवले त्रिपुरलाई दग्ध भए जस्तै देखेर हास्य गर्दै लड्ने भनेर स्थित हुनुभयो र ठुलो सिंहसाथ गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यसित युद्ध गर्न लागे। भृङ्गी पनि 10 बाण प्रहार गरी विविध अग्निलाई भेदन गरे। राता राता नेत्रजली गरी शिला बलपूर्वक ठोक्दा पनि त्यसलाई केही गर्न सकेनन्। तब शृङ्गी र भृङ्गीले विद्युतप्रद पृष्ठदेशको प्रहार गरे। उसले सर्प झैँ फुस्कार गर्दै तितो त्रिशूलले शृङ्गी र भृङ्गीलाई प्रहार गरियो। यसको वेदना शरण नसहेर भृङ्गी र रिङ्गी त्यहाँबाट प्रलयमान भए। अब त्यो दैत्य राजले यिनीहरूलाई जित्यो। तर तब गणनायक गणेशका काँधमा 1000 बाण छोडेर घाउ गरायो। त्यसपछि 63 र फेरि त्यसैमाथि 10 बाण थपेर गणेशका मर्ममा घाउ लगाई यातना दिन्थ्यो। तब गणेशजी अत्यन्त क्रोधित भएर आफ्नो सुँडले पसारी दैत्यको गर्दनमा बेरेर निमोठी जस्तै महत्तरी कमलको पुष्प सुनले बेरी तलाउबाट उखालेर फ्याल्दछ, त्यस्तै गरी विद्युत प्रभको शिर पनि उखालेर फ्याल्दै दैत्यको शरीरमा उखेलेको त्यो शिर फेरि स्वयं भयो। त्यस्तै सरोवरबाट छुट्टिएका हात्तीका दाँतमा अड्केका कमलको फुल जस्तै पलाउँदछ। त्यो देखेर भृङ्गीले नाना प्रकारले स्तुति गान गर्न थाले। नति सेवितम नाभा बल नामा नरवीर अत्यन्त रिसाउँदै अगाडि आएर गणेशलाई मर्म मर्म बाण गरी घायल तुल्याउन लागे। सुकर्मणले ती दुवैका बीचमा रोकेर तिनको रथ ध्वजा सारथी घोडाहरू काटी विराट थी गराए। ती दुवै तत्काल अर्को रथमा चढेर चण्डेश्वर गणनायकको मर्म मर्म हजारौँ हानि घाउ गराइदिए। तब गणेश्वरले क्रोधले राता राता पारी भयङ्कर मुसल प्रहार गरेर दुवैलाई यमराजको नरकमा पुर्याइदिए। त्यसपछि त्रिपुरवासी जो ठुला बलवान दैत्य थिए ती सबै क्रोधित भएर लगातार हुल हुलमा निस्किएर अनेक थरीका नगान्त वज्र त्रिशूल लठार लिएर शिवको महादेवको गढमाथि जाइलागे। महाघोर सङ्ग्राम आरम्भ भयो। शिवका आज्ञा भएपछि शिवगण पनि उतै उन्मत्त केसरी मृगको बथान भत्काउँदछ। त्यसै गरी समस्त दैत्य दानवलाई सन्याई भत्काई बारम्बार छिन्न भिन्न पार्न लागे। दैत्यहरूमाथि शिर छैन, कसैको गिँड छैन, त्यसै कसैको रित हुन लागे। रगतको खोला बगे झैँ भयो। वायुको वेगले छिन्न भिन्न मेघ झैँ वज्रको चोटले चूर्ण समुद्र पर्न लाग्यो। तब नेवी नामा बलमा नामा दैत्यहरूलाई शङ्कुकर्णले मारे भने दैत्यहरूलाई सुने। तब अत्यन्त क्रोधित भएर तारक नामा दैत्यले पूर्वबाट बाहिर निस्की गणनायकमाथि झम्ट्यो। अनेक प्रकारले बाण वृष्टि गर्यो अनि गणनायक शङ्कुकर्णलाई बलि पनि महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। अनि त्यो दैत्यले पनि केही गर्ला जस्तो देखियो। तब त्यसलाई पनि भाला प्रहार गरे। अनि तारक दैत्यले पनि भूमिबाट उठेर रिसले चक्र प्रहार गरियो। त्यो प्रहार गरेको छलेर गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले हिर्काए। शङ्खकर्णको मुड्की खाएपछि त्यो भूमिमा लडियो र श्रेष्ठ आयुधलाई त्याग्द भयो। अनि त्यो दैत्यराज वज्र झैँ मुड्कीले वेदना सहन नसकी मृत्यु प्राप्त भयो। यस्ता प्रकारले त्यो दैत्यलाई ढलेको देखेर सारा दानवहरू बोकेर मयका भवनमा पुर्याए अनि सारा वृत्तान्त वर्णन गरी अनेक प्रकारले विलाप गर्न लागे। ती सबै रोएको देखेर सम्झाइ बुझाइ गरी मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसमा चोबेर दैत्यहरूलाई बचाऊ। अनि ती दैत्यहरूलाई हवस् पनि प्रसन्न भएर अमृत चोबी दैत्यपति तारकासुरलाई जीवित पारिदिए। हाम्रा मरिसकेका दैत्यलाई जीवन दान दिएर बडो हर्षले मयलाई शिर नुहाउँदै प्रणाम गरे। तब तारकाक्ष फेरि बडो वेगले सङ्ग्राम भूमिमा आएको देखेर ब्रह्मजीले आफ्नो बायाँ हातले त्यो दैत्यलाई देखाउँदै महादेवसित भन्न लागे नुभयो, हे शङ्कर, यो दैत्य अघि मरिसकेको थियो, फेरि जीवित भएर आयो। यो सङ्ग्राममा मयको घरमा अमृत छ, अमृतद्वारा मयले दानवहरूलाई बचाउँदछ। हे प्रभु, यसको घरमा अमृत रहेसम्म हामी यी मरेका दैत्यलाई फेरि बारम्बार जीवित पारिरहनेछ। एक बाण पार गरेर पहिले नै अमृत सोसिलिनु पर्दछ। ब्रह्माको यस्तो वचन सुनेर शिवले बाण प्रहार गरी अमृत सबै सोचिलिनुभयो। त्यसपछि ब्रह्माजीले फेरि बिन्ती गर्नुहुन्छ, हे शशिशेखर, अब त्यो सर ग्रहण गर्नुहोस्। मैले त्रिपुर दैत्यहरूसित युद्ध खुब देखेँ, लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष भइसक्यो, तापनि त्रिपुरको क्षय भएको छैन। अब त्यो बाण छट्ट छोडिबक्सियोस् अनि त्रिपुर नाश होला। अब त्रिपुर आधा सिमेस मात्र एकत्र भएर एक अलग अलग हुनेछ। त्यसै बेला बाण प्रहार गर्नुहोस्। पुरहरू जोगिएर अलग अलग भइसकेपछि फेरि बाण प्रहार गरेर पनि केही हुने छैन। हे भगवान, यदि बिन्ती लाग्दछ भने बाण प्रहार गर्न विलम्ब नगरोस्। ब्रह्माजीको यस्तो वचन सुनेर महादेवले भन्नुभयो, लौ हुन्छ भनेर उग्र बाण धनुषमा चढाई धनुषलाई तलमाथि झुक्काई दिनुभयो। दिव्य 10,000 वर्ष पुग्ने साथ आधा निमेषका लागि त्रिपुर जोडिएको थियो। त्रिपुरले आफ्नो योग बलको कारण बखतमा सारा जगत निश्चल हुन गयो। त्यसपछि जुन भागमा अति समस्थित थिए त्यो नारायण रूपी अग्निबाण महादेवले प्रहार गर्नुभयो। त्यो बाणलाई प्रहार गर्न साथ त्रिपुरका सम्पूर्ण घरहरू दग्ध यानि कि मासिन थाले। कुरा बुझ्दै हुनुहुन्छ होला। धिक धिक कृष्ण कृष्ण भन्ने शब्द आयो। अब महादेवले नन्दी डाकेर आज्ञा गर्नुभयो, हे नन्दी, तिमी चाँडो गर, अग्निलाई भन यो मय मेरो भक्त छ, अग्निले त्यसको पुर मात्र ढडाउन्, यसलाई दग्ध नपारिदिनु। महादेवले यस्तो आज्ञा सुनि आफ्नो तपोबलले योगबलले वायु झैँ भएर बाणभन्दा पनि पहिले छिटो गएर मयको पूर्व प्रवेश गरी सरासर मयको घरमा पुगे। उहाँ देखेर मय दानव शिवलिङ्ग अगाडि राखेर शिवको ध्यान गरिरहेका रहेछन्। नन्दीले मयलाई आह्वान गरी तिमीहरूलाई अग्निले जलाउने छैनन् भने अनि मयलाई गणराजलाई प्रणाम गरे। यसै बखतमा पनि त्यहीँ आइपुगेर नन्दीले शिवको आज्ञा सुनाए। अनि मयलाई अग्निले भने, दानवराज, अब यहाँबाट झट्ट पुर पुगेर छोडेर बाहिर निस्क। अनि मयले हवस् भनेर सुवर्णमय शिवलिङ्ग लिई तत्काल पातालमा गए। नन्दी फर्के, सम्पूर्ण विस्तारपूर्वक महादेवलाई सुनाए। तब कुमारजी फेरि आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि त्रिपुर भस्म हुन लाग्यो। यसमा वेदी गृह सबै नष्ट भए। अनेक दानवहरूले रोए कराए, दारुण शब्द सुनियो। वस्त्र खुस्कीका स्त्रीहरूले पनि घर बाहिर निस्केर कराएको सुनिन थाल्यो। झ्याल विमान र अटालीहरूमा रहेका पहेँला उच्च स्तन भएका, मदले भिन्न नेत्र भएका, आफ्नो पतिले साह्रै मन परेका स्त्रीहरू सुन्दरीहरू अग्निबाणले भयभीत भएर घर घरमा यताउता दुग्न लागेको पनि देखा पर्न थाले। पर्वतमा स्थित किन्नरहरू जसरी व्याकुल हुन्छन् त्यस्तै केही आफ्ना पतिलाई आकुल भएर अङ्गमाल गर्न लागे, कोही भाग्न लागे। त्यस्ता पनि आफ्ना स्त्रीहरूलाई बोकेर त्रिपुरबाट भाग्न लागे। शिव भक्तिहीन समस्त भूषणहरूले हीन देख्दामा पर्वताकार दैत्यहरू सागरमा खस्न लागेका पनि देखिन थाले। जो स्त्रीगण आकुल भएर सिन्धुमा खस्दथे, जो दानवहरू गिरेका थिए, तिनीहरूलाई अनेक थरीका जल जन्तुले आहार बनाउन लागे। आफ्ना गतिको जलमा देखेर आकुल व्याकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढेर मरेका पनि देखिन लागे। रतिको अन्यमा खेदित भएका फेरि काम वेदले प्रियताका साथ जाऊ भन्ने लालचमा देखिएका दानवहरू भार्याले सहित अग्निमा डढेर भस्म भए, कोही त पिल्छी पाणहीन भए। यस्ता प्रकारले जो विष्णु अग्नि सोमय बाणले त्रिपुरको भस्म गराइदिए अनि त्यो सम्पूर्ण त्रिपुर नै आघात संसारमा डुबाई फेरि बाण शिवजीले हातमा पुग्यो। यस्ता त्रिपुर भस्म भएपछि ब्रह्मादि समस्त देवतागण आफ्नो अधिकारमा प्राप्त भई महादेवलाई प्रणाम गरी स्तुति गर्न लागे। हे शम्भो, जुन रौद्र कर्म आज हजुरले गरिदिनु भयो यस्तो कर्म कसैले पनि गर्न सक्दैनन्। आज हजुरले सारा दैत्यलाई मारी त्रिपुरा भस्म गरिदिनु भयो। हे जगदीश्वर, हाम्रो ठुलो विपत्तिमा हारिदिनु भयो। सदा सर्वदा सर्वदा स्थिर रहने यस्ता हजुरको कोटि कोटि नमस्कार छ भने। अनि महादेवले पनि देवतालाई सधैँ पुत्रवान पालना गर्नुहुन्छ। आज शत्रुको संहार भएर तिमीहरूको इच्छा पूर्ण भयो। अब तिमीहरूले पनि आफ्नो आश्रममा जाऊ। महादेवको यस्ता आज्ञा पाएपछि शङ्करलाई नमस्कार गरेर सम्पूर्ण देवताहरू आफ्नो आश्रममा गए। देवताहरू गएपछि साध्यहरूद्वारा पूजित भएर नन्दी, भृङ्गी, भूत प्रेत सहित भएर महादेव पनि कैलाश पाल्नुभयो। हे मुनि, यो वर्णन कसैले गर्न नसकिने त्रिपुरदाह मैले तिमीलाई सुनाएँ। जो शिवभक्त मानिस प्रसन्न मनले पवित्र भई पाठ गर्दछ त्यो सम्पूर्ण पापले रहित भएर अन्त्यमा देवतामा प्राप्त भई स्वर्गमा बस्न पाउँदछ। इति स्कन्द पुराणे केदारखण्डे महात्म्ये कुमारस्त संवादे श्री प्रथमे श्री स्वस्थानी परमेश्वरीय व्रत कथा शिव वृत्त त्रिपुरा दाह वर्णम नामक पञ्चम उत्सव यानि कि पञ्चम अध्याय। आज हामीले कथामा 5 अध्यायको कथा श्रवण गर्यौं। आजको कथा हजुरलाई के कस्तो लाग्यो त? अवश्य पनि हजुरलाई लागेको प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। ज्योतिष धर्म सम्बन्धी यस्तै यस्तै आवश्यक जानकारीलाई कुरा हेर्न चाहनुहुन्छ भने अवश्य पनि मेरो च्यानल आध्यात्मिक दर्शनलाई सम्पूर्ण सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला। र हजुरलाई के कस्तो शीर्षकमा भिडियो हेर्न मन लागेको छ अवश्य पनि हजुर हेर्न मन लागेको शीर्षक भिडियो कमेन्ट बक्समा लेखेर बताउन चाहिँ नभुल्नु होला। आज यति भन्दै आजको श्रृङ्खलाबाट हजुरहरूकै सहयात्री कार्यक्रम प्रसाद ज्योतिषी सन्देश काफले बिदा माग्दछु। आगामी केही दिनमा अर्को श्रृङ्खलामा भेट्नेछौँ। त्यतिन्जेलका लागि जय राधे, जय श्रीकृष्ण, हवस् त, धन्यवाद।